Welcome back to my channel होइन। अहिले चाहिँ हामी काठमाडौँबाट मनाङ जानलाई आधी बाटो पुग्न लागि कहाँ पुग्यो भन्ने चाहिँ थाहा छैन। म चाहिँ एकदम निदाएको कारणले गर्दाखेरि चाहिँ कहाँ पुग्यो मलाई पनि थाहा पाएन, कता पुग्यो पुग्यो है। सो अहिले चाहिँ हामी चाहिँ मनाङ जाँदैछौँ एउटा सानो प्रोजेक्टको कामको लागि चाहिँ। सो यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला, किनभने मैले योभन्दा अगाडि पनि मनाङ गाउँको चाहिँ जुन बाटोको बारेमा मैले बनाएको थिएँ, तर बाटोको बारेमा बनाउँदै त्यो भिडियो चाहिँ राम्रो नहुनुको कारणले गर्दाखेरि चाहिँ मैले त्यो भिडियोलाई डिलिट गरिदिएँ होइन। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। चाहिँ हाम्रो माइक्रो होइन, हाम्रो भाइ अब पानी पर्न लागेको छ, मौसम पनि राम्रो छैन, सो that's why पालहरू ओढाइरहेको छ। अनि हाम्रो गिरिश आन्टी उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँ चाहिँ मेरो घरको छिमेकी, आखिटसीको बुहारी। कछुवा खरायो, ओ कछुवा र खरायो त। सो अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइपुगेको छौँ। खाना खाने ठाउँ पनि म्याटमा के लेखेको छ भने चुम्लिङ टार चितवन भनेर लेखेको छ कि होइन। यहाँ चाहिँ म फर्स्ट टाइम हो यहाँ पनि होइन, म आएको चाहिँ छैन। अब कति टाइम लाग्छ होला यार, बाटो एकदम बिग्रेको रहेछ टोटल्ली होइन, अलिक टाइमै लाग्छ जस्तो लागिरहेछ मलाई चाहिँ। I think अझै लाग्छ होला यार, 3-4 घन्टा त स्योर लाग्छ क्या आम्मा। बाटो यस्तो बिगारेको छ नि होइन, तर बनाउन चाहिँ ठुलो बनाउन लागेको जस्तो लाग्यो, बाटो चाहिँ बबाल बन्छ जस्तो लाग्छ कि। र अहिलेको लागि चाहिँ एकदमै हुन्छ नि रस छ कि यो बाटो, एकदमै रस छ यार। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने हुन्छ हाम्रो सरकारहरूले होइन। सो फाइनली अहिले चाहिँ हामी लमजुङ आइपुग्यो होइन। सो मेरोमा पनि ब्याट्री कम रहेछ, अघि निन्द्रामा मैले भिडियो अनै गरेर राखिदिएछु कि। सो मेरो चाहिँ अहिले ब्याट्री खासै छैन। I think तपाईँहरूलाई मैले बाटोहरू चाहिँ टोटल्ली चाहिँ देखाउन सकिनँ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछु, किनभने एकदमै झ्याकास हुनेवाला छ अरे क्या अझै। So keep it up. So अब चाहिँ हामी हिँडेको लमजुङदेखि मनाङतिर। अब केटा हो, मनाङ आउनलाई होइन एकदम दामी भएको छ होइन, रोडहरू सब पिच भएको छ। फ्रम बेसी सहरदेखि खुदी बुलबुलेसम्म चाहिँ पुरै पिच बनाएको छ भन्ने सुनेको छु होइन।
यस्तो दामी देखिएको क्या, यत्तिको भएपछि अनि आम्मा, अब आउनुपर्छ है केटा हो है। गर्लफ्रेन्ड लिएर आउनु भयो भने आउनुपर्छ, एक्लै आउने सोलो आउने भयो भने आउनुपर्छ केटा हो।
आउनुपर्छ। मास्क नलागेको
बब्बाल बनाएछ होइन, बबाल बनाएछ बब्ली, तर गर्मी चाहिँ वालछ्याल। केटा हो दाँत बाँच्यो, दाँत बाँच्यो, रन माइकल दाँतै बाँचिरहेको, रन माइकल यार, सन माइकलै भयो नि त अब त। रन माइकल दिमाग खराब यार, दाँत बाँच्यो यार यार, त्यसकी मायाको तेरो देखा त तेरो ए यस्तो नि छैन क्या म्या।
आला।
रनमा त यसकै अलक्षिणी मुख हेरेर त्यस्तो भएको जस्तो लाग्यो। रन माइकल यस्तो रिस उठ्ने भने वाङ्ग ठोकेर गइदिरहेको रन माइकल अगाडिकै निस्किनु पर्ने र फेरि दायाँ बायाँको निस्किनु न म्या, कस्तो थुक्का जिन्दगी।
त्यो आज लास्टमा आएर। त्यो अलिकति त्यो भर्न मिल्छ हौ।
याकको हालिदिउँ क्या त्यसकी माकी यार, खतम भयो त यार। अब त सलमान खान जस्तो देख्दा डाइरेक्ट कादर खान भयो त यार, थुक्क
अब गएर याकको हान्नुपर्छ।
अब याकको ड्याङ केटा हो माया, यस्तो रिस उठ्ने भने। सो होइन, हाम्रो मनाङको यो जुन बाटो चाहिँ एकदम दामी बनाएको रहेछ है, टोटल्ली पिच होइन, कालो पत्थर के अरे के भन्छ यसलाई, पुरै होइन चिल्लो बनाइदिइसक्यो रहेछ के। मनाङको बाटो चाहिँ एकदम दामी लाग्यो। जो सबैजनालाई हाम्रो मनाङमा welcome गर्न चाहन्छु होइन, दामी लाग्यो, दामी बनाएको रहेछ। अनएक्सपेक्टेडली है, मलाई त अचम्म लागिरहेको थियो यस्तो नि बनाउ गरेपछि हुँदो रहेछ त, गर्दै नगरेपछि केही हुन्न क्या होइन, गरेपछि हुन्छ क्या सबै चिज।
हेलो, म भर्खरै बुलबुले रातो रातो पावर हाउस।
मेरो दाँत जस्तै भयो त यार, अनएक्सपेक्टेडली वाङ्ग खसिहाल्यो।
कहाँ हो त? ल ल।
यसका मलाई त अगाडि पनि थाहै थिएन, निस्किसक्यो रहेछ।
पछि।
पछि के हो कस्तो गाह्रो अप्ठ्यारो अप्ठ्यारो हुन्छ, यसो हेरेर त दाँतै छैन यसका बाजे। क्या गर्नु आयो कुछ होता है। गाह्रो छ मलाई। अब सुरुङबाट चाहिँ जान नमिल्दो रहेछ, किनभने बाटो बनाइरहेको कारणले गर्दाखेरि चाहिँ हामी सुरुङबाट जान पाएनौँ। अहिलेको चाहिँ अलिकति रफ एन्ड टफवाला बाटो छ होइन, पुरा यस्तो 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 हुन्छ नि त अहिले।
डान्स डान्स डिस्को हो क्या, डिस्को डिस्को।
हाँस्न नि मन लाग्छ छैन हो, दाँतै नभए।
म जस्तो अब म जस्तो।
भोलि त मैदाको डल्लो बनाएर घुसाएर राख्नु, के गर्ने अब, अप्सनै छैन। अहिलेको चाहिँ बाटो एकदम रफ छ कि।
मेरो नि यस्तो नै ठोकेर भाँचेको त नि, मैले पछि निकालेर फालेको बरु नआउँछ।
यो ठाउँलाई चाहिँ बुलबुले भन्छ पहिला चाहिँ,
खहरे खोला।
खहरे खोला। सो होइन, घरमा चाहिँ केही भनेको छैन म उता घर आउँदैछ भनेर, किनभने म चाहिँ मेरो आफ्नै छुट्टै सानो प्रोजेक्टको कारणले गर्दाखेरि चाहिँ हतार हतारमा निस्किन पर्ने भयो होइन। मम एन्ड ड्याड चाहिँ सक खाने भयो कि, एक त केही नभनिकन आयो भनेर सक हुने भयो, एक त अगाडिको दाँतै फुस्केर आयो भनेर झन् सक
डबल छ।
सो अहिले चाहिँ म यहाँ के भन्छ सस्तो बजार भनेर चिनिन्छ होइन यो ठाउँ। उहाँलाई चिन्नुभयो होला, धेरैजनाले देख्नुभयो होला यो ठाउँलाई होइन, उहाँलाई पनि। सो यो ठाउँ चाहिँ एकदम पिस पनि छ होइन। जस्तै योभन्दा उतापट्टिको चाहिँ के भन्छ बाहुन डाँडा भनेर चिनिन्छ, जस्तै बाहुनको नाक हो जस्तै भएको कारणले गर्दाखेरि चाहिँ बाहुन डाँडा भनिन्छ होइन। सो अलिकति पानी, drinking water. Oh this is no good यार, साला ब्ल्याक पो रहेछ यो त।
के खाइदिनु?
अनि फेरि थप्यो नि त उसले समोसा फेरि।
एउटा थपियो।
एउटा थपियो फेरि के छवटा।
समोसा चाहिँ खतरा रहेछ त। के हो यो? दुबईबाट मगाएको समोसा हो क्या?
दुबईमा त्यस्तो हुन्छ। पहिले यो गर्वेको गाडी हो, बेच्दियो अब किनेको। ए बेसरी बिग्रियो। अब किन
है त, अनि पहिलाको त केरा राख्नु
अब हुन्छ।
यो त्यो समोसाहरू के हो यो?
यस्तो चिल्लो खाने होइन कि त्यो त झन्।
यो मास समोसा होइन है यो। यो मा कहाँदेखि गुल्डेर आएको चिज हो यो? No good. मैले ल्याएको पनि लोकल केरा, हामीले ल्याएको पनि लोकल केरा त हो।
तिमीले ल्याएको त भए त मैले अघि
मैले त लोकल ल्याएको।
तिमीले के समोसा आज भुटेको है यो? कस्तो साह्रो त्यो।
म साह्रो नै बनाउँदैन आज, साह्रो रोटी निकाल्न भोलि साह्रो रोटी नि योभन्दा ठ्याङ ठ्याङ।
नो।
अहिलेको समोसा यहाँ राम्रो पेट दुखेको गडबड होइन, फर्किने बाटो।
जस आनालाई चाहिँ मिठो लागेको छ समोसा।
मिठो लाग्यो।
अरू के खायो भने हेर्नु, यहाँको समोसाले केही गडबड गर्दैन। अन्त के खाएर आयो भने
बिहानदेखि केही खाएको छैन होइन, यहीँ आएर त्यो अन्डा र समोसा खाएको कसम।
अन्डा नि खाएको।
खाइयो अन्त डोजै पुगेको थिएन। अनि त्यहाँबाट फेरि प्लस मिनरल पानी भन्नु।
नो नुडल पानी, नुडल त झन् खानै हुन्न, काठमाडौँमै ब्यान्ड गरिसक्यो।
होइन।
अँ, वाइवाई ब्यान्ड गरिदिइसक्यो।
होइन, मिनरल पानी भनेको।
ए, मिनरल पानी।
बोल्छ काँदा why why चौधो त्यो सिजे विनोद चौधरीको होइन, एकदम त्यसमा मान्छे मरे हारे के हो भनेर पेरो त्यस भनेर हो।
30% क्यान्सरको बढी मात्रा त्यसमा देखायो भने।
अरू चाउचाउले देखाएन। चाउचाउ त चौचाउ त्यस्तै त हो नि।
सो यो चाहिँ सबै लोकल केरा हो होइन, त्यही दाइले रोपेको लोकल केराहरू। अब अहिले चाहिँ सिजन छैन जस्तो लाग्यो, त्यस्तो आएको चाहिँ देखेन है। एक दुईवटा बोर्डमा चाहिँ आएको देखेँ, सब बोर्डमा चाहिँ छैन रहेछ। सो दाइको पसल चाहिँ यस्तो हो, सानो छ, धेरै वर्ष पुरानो। यस्तो भोक लागिरहेछ नि कसम, बिहानदेखि केही खाएकै छैन क्या। यहाँ आएर एउटा अन्डा र समोसा खाएर डेन्जर भोक लागिरहेछ। अब च्याम्चेमा गएर खाना खाइन्छ, झर्नातिर गएर होइन। सो आज चाहिँ एकदम थाक्छ जस्तो पनि लागिरहेछ, किनभने डाइरेक्ट काठमाडौँदेखि चाहिँ हामी सिधै गाउँ जान लागेको छौँ गावलमा होइन। एकदमै थाक्छ आज त, लोतै पर्छ जस्तो लागिरहेछ कि। आमामामा।
यस्तै भयो नि।
सो अहिले चाहिँ हामी च्याम्चेको के भन्छ अब झरनामा आएको छु होइन, खाना खानको लागि।
फाइनली
अति भोक लागेर अति निन्द्रा लाग्यो, अति थाकिरहेको छ है। सेट यार। तपाईँहरूले देखाउँछ है त झरना, बङ्गे झरना के समथिङ भन्छ क्या।
मैला पनि आएर यहाँ मस्त फोटो खिचेर।
So this is our dal bhat. दाल भात।
दाल भात मासु भात
के भन्छ त्यसो किन?
यो के भन्छ, यो पछाडि देखिरहेको छार वाटरफलको नाम चाहिँ बोङ वाटरफल रहेको छ होइन। बुङ्गे बुङ्गे भनेर बसिरहेको रहेछ। म चाहिँ बोङ छारा रहेछ यसको नाम त, केसका बाजे आफू भने थाहै छैन। अब चाहिँ हामी खाना खान सकियो, अब फेरि यहाँदेखि मनाङतर्फ लागिन्छ। अब चाहिँ अहिले चाहिँ च्याम्चेमा छु होइन। अब केही क्षणपछि चाहिँ हामी म्याग्दीवीर भनेर त्यो ठाउँमा पुगिन्छ। म्याग्दीवीर चाहिँ हाम्रो मनाङको सिमाना भनिन्छ, जुन चाहिँ माथिल्लो मनाङ र तल्लो मनाङ भनिन्छ। अब म्याग्दीवीरबाट थोरै पर गएपछि चाहिँ हामीले ताल भन्ने गाउँ, एकदम सुन्दर गाउँ देखिन्छ। हालमा चाहिँ म त्यहाँ अहिले पुग्दिनँ होइन, केही दिनपछि चाहिँ म त्यहाँ पुग्छु होला। त्यहाँको पनि एकदम रमाइलो भिडियो बनाउने छु होइन। अब अहिले चाहिँ हामी मनाङतर्फ लाग्यौँ है। सो म्याग्दी पुल भनेको यो हो। यहाँदेखि चाहिँ मनाङ स्टार्ट हुन्छ हाम्रो होइन। यहाँ चाहिँ हाम्रो मनाङको सिमाना भनेर चिनिन्छ। सो अहिले चाहिँ हामी तालको डाँडामा आइपुगेको छौँ। तालको डाँडामा चाहिँ यहाँ चेकिङ हुन्छ। यो कुरा चाहिँ सबैजनाले याद राखिदिनु होला। बाइक ल्याउने होस् चाहे गाडी ल्याउने होस्, सबैजनालाई चाहिँ यहाँ चेकिङ गर्छ होइन। यहाँबाट चाहिँ यसरी कतै पनि चेक गर्दैन, यो कुरा चाहिँ याद राखिराख्नु है। फेरि फेरि सानो प्रब्लम आएको छ गाडीमा होइन, गाडीको केही बिग्रियो भन्दैछ यार, टेन्सन भइसक्यो। त्यहाँ तिमाङ आइपुगिसक्यो हामी।
हेरेको पुरै डुब भइसक्यो क्या।
नि भएन, त्यो पुरै ढिलो भइसक्यो, त्यो के घुम्ने के। ल यहाँ केही नै झरेन झर त अब त्यो खाएन, पुरा आवाज आएको danger.
I mean Timang right now. हाम्रो गाडीले चाहिँ अहिले धोका दिइरहेको छ, धोका देला जस्तो भइरहेछ, टेन्सन भइरहेछ यहाँ, तनावमाथि तनाव। अब चाहिँ जाडो हुन थाल्यो है आम्मा। सो तिमाङ आएर चाहिँ अचम्मको चिज भइरहेछ आज होइन। सङ्गीता म्याडमलाई भेटेको छ हामीले।
नगरे कस्टमर
लाइफमा भेट्दा भेट्दा अहिले चाहिँ रियल लाइफमै भेटिदिइरहेको के हो यार। आज चाहिँ चाहिने नचाहिने भइरहेछ हो। दाँत पनि फुस्कियो है बिहान बिहान,
अब नचाहिने चाहिँ म भइदिएँ, म भेटेर पनि
गाडी
फेरि आएर गाडी बिग्रियो, फेरि यो मान्छे भेटियो यार। के भयो हेत्तेरिका।
नचाहिने कुरा सबै भेटियो आज पनि।
धरे म त यस्तो क्यामेरामा फेस गर्ने मन लाग्दैन।
त्यही भने।
वाइफाईको पासपोर्ट सोरेको यी थाहा छैन के भइरहेछ यार यहाँ आज यार। टोपी अस्ति किनेको फेरि टाइट भयो,
काँडा रातो भयो त।
के भयो भयो।
जिन्दगी के हुन्छ।